दर्शकवृन्द नमस्ते, नमस्कार। तराई मधेस खबरद्वारा सञ्चालित प्रत्येक शनिबार यहाँहरूको बीचमा लोकप्रिय बन्दै आइरहेको कार्यक्रम तराई मधेश बहस कार्यक्रम लिएर म यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, रासोपाका सभापति धरौटीमा रिहा भए तापनि उच्च अदालत तुलसीपुर बुटवल इजलासले शुक्रबार आदेश दिए लगतै प्रहरीले मध्यरातमा उहाँलाई पक्राउ गरिसकेको अवस्था छ भने विगत दशकौंदेखि जनताको त्याग, बलिदान र सङ्घर्षबाट प्राप्त भएको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि यति बेला चौतर्फी रूपमा प्रहार भइरहेको यो स्थिति छ। र आज हामीले तराई मधेश बहस कार्यक्रममा निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका लोकप्रिय युवा नेता विजय गुप्ताजीलाई। हजुरलाई स्वागत छ तराई मधेश बहसमा।
धन्यवाद। तराई मधेस आज जुन बहस कार्यक्रम छ त्यसको सञ्चालक मित्र हाम्रो विवेक परियारजी, त्यस्तै हाम्रो सबै श्रोताहरूलाई हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
विजयजी, रासोपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरण आरोपमा उहाँ पक्राउ पनि पर्नुभयो पछिल्लो समयमा र उहाँ धरौटीमा रिहा भए पछाडि गत उच्च अदालतले आदेश गरेपछि शुक्रबार राति उहाँलाई फेरि पनि पक्राउ गरियो। के लाग्छ तपाईँको मान्यमा, रवि लामिछाने साँच्चीकै आरोपी हुन्, अपराधी हुन्, उहाँले सहकारी प्रकरणमा ठगी गरेका हुन् वा यति बेलाको सरकारले उहाँमाथि राजनीतिक प्रतिशोध लादिरहेको छ वा बदला लिइरहेको छ? के लाग्छ तपाईँलाई?
एउटा कुरा यस्तो तपाईहरूले बुझ्नुपर्ने हुन्छ, अहिलेको जुन यो राज्य सत्ता छ, अहिले जुन तपाईले दुई तिहाईको आफूले सरकार भनिरहेछ, यो राजतन्त्रदेखि लिएर गणतन्त्रसम्म आउँदा चाहिँ यिनीहरूले नै यो देशमा राज गरेर तपाईले यो देशलाई यहाँसम्म पुर्याएका हुन्। त्यही यो दलहरू जुन छ अहिले काङ्ग्रेस एमालेको जुन यो अप्राकृतिक गठबन्धन छ, तिनीहरूले नै राज गर्दै आएको। राजालाई पनि दाम यिनीहरूले नै चढाएको, केपी ओली लगायतले पनि दाम चढाएको र आज आएर पनि यिनीहरूले नै गरिरहेछ। यो राज्य सत्ताको भोट पर्सेन्ट जुन हुन्छ त्यो रासपाले खाइदिएको हो। अहिले जुन रासपा छ त्यो 10.8 जस्तो 11को हाराहारीमा भोट पर्सेन्ट आफ्नो स्ट्याक यो नेपालमा राख्छ। उहाँले जनताले यति भोट दिएर त्यहाँसम्म पुर्याएको छ रासपा पार्टीले। रासपा पार्टीसँग यिनीहरूले न्यु खोज्ने कारण यही हो, यसको नेपाली कङ्ग्रेस र तपाईँले यो एमालेको जुन भोट पर्सेन्टेज छ त्यसको भोट पर्सेन्टेज खाइदिएकोले आज यो राजपाको जुन सभापति लगायतको जुन नेताहरूमाथि जुन मुद्दाहरू लगाइएको छ यो सुनियोजित रूपमा हो। तपाईँले यो सुनियोजित रूपमा मुद्दा लगाएर फसाउने त्यो गर्ने। अब सहकारी पीडितहरूको माग जायज होला आफ्नो ठाउँमा, तर सहकारी पीडितको एउटा मात्रै त्यो रासपाको सभापतिले मात्रै गरेर सहकारी पीडितको समस्या समाधान हुन्छ त? सहकारी पीडितहरूले रोडमा भौतारिरहेछ। पुरै देशभरिको सहकारी पीडित त्यो रवि लामिछानेलाई मात्रै हाइलाइटेड गरेर यिनीहरूले सबै सहकारी पीडितलाई झन् पीडित बनाइदिएको छ यो सरकारले। त्यो पीडितहरूको माग अहिलेसम्म सम्बोधन हुन सकेको छैन। खालि रवि लामिछानेलाई पक्रेको पक्रै छ, छोडेको छोरै छ। त्यसले केही पनि देशको समस्या र यो सहकारी पीडितको समस्या समाधान हुँदैन। सहकारी पीडितको समस्या समाधान गर्नको लागि यो सरकारले ठोस कदम चालोस् भन्ने पनि हाम्रो माग छ। यो रवि लामिछानेको विषयमा के भन्न चाहन्छु भने उहाँलाई नितान्त रूपमा राजनीतिक प्रतिशोध यो साधिरहेछ यो सरकारले।
तपाईँलाई के लाग्छ, यो सहकारी प्रकरणको विषयमा सरकारले के कस्ता कदम चाल दिए चाहिँ पीडितहरूले चाहिँ न्याय पाउँथ्यो होला, उन्मुक्ति पाउँथ्यो होला?
अब सरकारी पीडितले हामी त के माग गर्छौँ भने सरकारको धुकुटीबाट होस् कि जहाँबाट सम्पत्ति जफत गरेर होस्, सहकारीमा जुन पैसाहरू जुन पीडितहरूले जम्मा गरेको छ त्यो तुरन्तै अविलम्ब फिर्ता गर्नुपर्छ यो सरकारले। त्यो गर्न सकेको छैन। अनि खालि रविलाई पक्रेको पक्रे, त्यसले के हुन्छ त? त्यसले सहकारी पीडितको समस्या समाधान भएको छ त? सहकारी पीडितहरू अहिले जति बोल्दा पनि जति आन्दोलन गर्दा पनि त्यो रवितिर लगेर सोझ्याइदिने अनि आफू चोखो बन्ने सरकार यो गरिरहेछ। हाम्रो यो भनाइ हो।
अनि अर्को विषय मैले तपाईँलाई जोड्न चाहेँ, यति बेला राजावादीहरू तपाईँहरूले दशकौँ सङ्घर्ष गर्नुभयो, धेरै बलिदानी दिनुभयो, तपाईँहरूको बलिदानीपूर्ण सङ्घर्षबाट देशले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायो, तर यिनै व्यवस्थालाई पल्टाउन भनेर फेरि एक थरी नागरिकहरू चाहिँ सडकमा उत्रिए। तपाईँले काठमाडौँको आन्दोलन पनि हेर्नुभयो। तपाईँलाई के लाग्छ, यो गणतन्त्रमाथि चाहिँ यति बेलाको सरकारबाट चाहिँ खतरा मडराइरहेको छ या राजावादीबाट?
धन्यवाद, यो धेरै सान्दर्भिक कुरा गर्नुभयो। आजको यो सन्दर्भमा तपाईँहरूले कसरी बुझ्नुपर्ने हुन्छ, अहिले जुन राज्य सत्ताले यहाँ शासन गरिरहेछ त्यो राज्य सत्ताले बैलगाडावाला राज्य सत्ता हो। अब तपाईँहरूले धेरै भन्नु पर्दैन त्यसमा, बैलगाडाले अब अमेरिका पुगिँदैन, गणतन्त्र आउँदैन भन्ने सत्ता हो।
यो सम्माननीय प्रधानमन्त्रीजीको भनाइ
सम्मान्य प्रधानमन्त्रीजी अहिले हाम्रो केपी ओलीजीले पहिला पनि भनाइ आएको थियो।
हो,
अहिलेको जुन विषय छ यसरी बुझ्नुपर्ने हुन्छ, यो जुन राज्य सत्ता चलाएको मान्छेहरूले, यो गणतन्त्रको पक्षमा जुन राज्य सत्ता चलाएको मान्छेहरूले कमी कमजोरी गर्दै आएको छ, त्यो जनताप्रतिको आफ्नो जिम्मेवारी बोध नगरेर आज यो जनतामा विकृति भएको छ। यो तपाईँहरूले जुन सत्ता चलाउनु भयो, गणतन्त्रवादीहरूले जुन सत्ता चलायो, त्यो सत्ता जनताप्रति कतिको आदर भएर, जनताप्रति कतिको काम गरेर तपाईँहरूले देखाउनु भयो, त्यसको मात्रै हो। अब भन्नुहुन्छ भने तपाईँ जनताहरूले प्रतिवादै गरिदिएछ गणतन्त्रको, त्यो विषय होइन, त्यो विषय एकदमै गलत हो। जनताहरूले गणतन्त्रै चाहिएको हो। गणतन्त्र हामीले यत्रो सङ्घर्ष गरेर यो गणतन्त्र ल्याएका छौँ। यो जनताको अब भन्नु न तपाईँले वार्डबाट आज सिफारिस गर्नको लागि नागरिकता तपाईँ लिन जानुहुन्छ अनि वडा अध्यक्षले नै तपाईँले सिफारिस गर्छ नि, त्यो राजाले त त्यहाँबाट गर्दैन।
गर्दैन।
त्यही हो, तपाईँहरूले हरेक समस्याबाट जोडेर गणतन्त्रको सुखद पक्ष पनि छ, तर दुखद पक्ष यो जुन अहिले राज्य सत्ताहरू सञ्चालन गर्ने मान्छेहरूमाथि छ, त्यसले यसलाई दुखद बनाइदिएको छ। त्यसलाई सच्याउन एकदमै आवश्यक छ। गणतन्त्रमा यो सत्ता जुन छ, अहिलेको जुन वर्तमान सत्ता छ, त्यसले गणतन्त्रलाई झन् कमजोर बनाइरहेछ। हाम्रो त्यसमा ठहर छ।
जस्तो यस्तो छ नि त, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि व्यवस्था त बदलियो तर अवस्था त बदलिएन नि। यति बेला हेर्न सक्नुहुन्छ गणतन्त्रमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र अवस्थामा देश चलिरहेको छ र यो चल्दै गर्दा आज यो देशमा भएका शिक्षकहरूको अवस्था हेर्नुहोस्, यो देशमा भएका डाक्टरहरूको अवस्था हेर्नुहोस्। आज बेरोजगार भएर युवाहरू चाहिँ पलायन भएर चाहिँ सात समुद्र पारी गएर खाडी मुलुकमा चाहिँ स्वरोजगारको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने यो अवस्था छ। गरिब दिनदुखी चाहिँ झन् गरिब हुँदै गएको छ, पुँजीपतिहरू चाहिँ झन् पुँजीपति चाहिँ बन्दै गइरहेको छ। यो अवस्था त छ नि।
एउटा म के कुरा भन्न चाहन्छु नि, 240 वर्षको जुन राजतन्त्र सत्ता थियो त्यसबाट कति उत्कृष्टमा उत्कृष्ट यो गणतन्त्र हो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। म दर्शकहरू महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो गणतन्त्र एकदमै उत्कृष्ट हो, तर यसमा शासन गर्ने जुन अहिले व्यक्तिहरू छ, केही व्यक्तिहरूले यो गणतन्त्रलाई धरापमा पारेको हो। तिनीहरूले आफ्नो पदीय दुरुपयोग गरेर जुन जनताले म्यान्डेट दियो, तपाईँहरूले भोट दिएर त्यहाँसम्म पुर्यायो। हाम्रो योभन्दा पहिलाको सरकारले गणतन्त्रको पक्षमा र यो देश सुदृढीकरणको पक्षमा जुन भ्रष्टाचारको विरुद्धमा हाम्रो पार्टीको सम्माननीय अध्यक्ष र पूर्व प्रधानमन्त्रीले प्रचण्डले जुन काम गर्नुभयो, त्यो काम गर्दै जाँदा, त्यो देश र जनताको पक्षमा काम गर्दै जाँदा त्यो सरकारबाट कसरी हटाउने भन्ने रातारात डिजाइन भयो। त्यो पनि संविधान संशोधनको नाममा और हरेक ताण्डव गरेर, हरेक झुठा कुराहरू गरेर जुन सम्बोधन भयो र त्यस हिसाबले सरकार परिवर्तन भयो, त्यो आज गएर कहीँ न कहीँ उदाङ्गो भएको छ। तपाईँ जनतामा हेर्नुहोस्, भ्रष्टाचार तीव्र रूपमा बढेको छ यो देशमा। भ्रष्टाचारलाई जबसम्म हामीले निर्मूल पार्न सक्दैनौँ, जबसम्म हामीले जनताको मुहारमा हाँसिलो मुहार बनाउन सक्दैनौँ, तबसम्म यो देशको केही हुनेवाला छैन। अहिलेको राज्य सत्ता जुन छ बिल्कुलै नितान्त रूपमा हेर्नु तपाईँलाई, कुलमानले यति राम्रो काम गर्दै गर्दा रातारात त्यहाँ हटाइएको छ।
हो।
तपाईँहरूले भ्रष्टाचारको संरक्षणमा यो सरकार लागि परेको छ। भ्रष्टाचारीहरूको कसरी संरक्षण हुन्छ त्यतिमा यो सरकार लागि परेको छ। त्यसले यस्तो सरकारसँग तपाईँहरूले अपेक्षा राख्नु एकदमै बेठिक हो। हामीले काम गर्दै गर्दा हाम्रो पार्टीको अध्यक्षले त्यहाँ प्रधानमन्त्रीमा पुग्दै गर्दा जुन काम गरिराख्नु भएको थियो, त्यो कामहरूले हेरेर यिनीहरू जुन यो जुन 20 सालदेखि राजतन्त्रमा पनि खाएको अनि अहिले गणतन्त्रमा पनि खाएको जुन दलहरू छ, त्यसलाई असहनीय भएको छ। हामी एउटा जनतासँग के अनुरोध गर्न चाहन्छौँ, हामीले राम्रै जनताको पक्षमा जनपक्षीय कामहरू गर्न चाहेका थियौँ, तर त्यो कामहरू कतै न कतै हुन सकेन। त्यो हाम्रो बहुमत नभएर पनि हो त्यहाँ। अब तपाईँहरूले कस्तो मान्छेको बहुमत त्यहाँ पुगाउनुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट छ।
अब जस्तो मैले तपाईँलाई यसरी जोड्न चाहेँ, गणतन्त्रकै कुरा गर्दाखेरि राजावादीहरूले गरेको तिनकुनेको प्रदर्शन तपाईँले हेर्नुभयो होला। त्यो आन्दोलनमा एकजना सञ्चारकर्मीलाई पनि जलाइयो र त्यो सञ्चारकर्मीको जुन आगोमा जलेर चाहिँ त्यहाँ हत्या भयो, त्यो हत्या राज्य पक्षले गराएको हो या आन्दोलन पक्षले गराएको भन्ने कुरा पनि यति बेलासम्म अस्पष्ट रूपमा आइसकेको छैन। यसप्रति तपाईँको के बुझाइ छ?
एउटा कुरा के बुझ्नु भने कुण्डले मुण्डले अनि मण्डलेहरूको त्यो एउटा प्रदर्शन थियो। त्यो प्रदर्शनमा तपाईँलाई गुन्डाहरू युज गरेर यसरी जुन जलाइएको छ त्यसको त घोर भर्त्सना गर्छु। सबैभन्दा पहिला त्यो पत्रकारप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यो राज्य सत्ताको कमजोरी हो। यो जुन अहिलेको जुन सरकार छ यसको कमजोरी नितान्त रूपमा। यस्तो कार्यक्रममा एउटा पत्रकारलाई जलाउनु, यतिजनालाई गोली लाग्नु अनि त्यो भित्र राख्नु, यो झन गणतन्त्रलाई कमजोर बनाउने कुरा हो। गणतन्त्रमा कसैले आफ्नो विरोध स्वतन्त्र रूपमा राख्न सक्छ, तर त्यो विरोधलाई दबाउँदै गर्दा यसरी गोली चलाउँदै गर्दा हामीले के भन्न चाहन्छौँ भने यो पत्रकारको जुन हिसाबले हत्या भएको छ, अहिलेसम्म त्यसको रिपोर्टहरू आइसकेको छैन, छानबिन समिति पनि नबनाउने यो सरकारले भनिसकेको पछि यो गणतन्त्रमा यस्तो गर्न पाइँदैन। तपाईँले यो जुन कुण्डले मुण्डले गरेछ त्यो आफ्नो ठाउँमा बेठिक होला, तर आफ्नो कसैले स्वतन्त्र रूपमा आफ्नो कुरा यो गणतन्त्रमा राख्न पाउँछ, म यति भन्न चाहन्छु।
तपाईँलाई कतै लाग्दैन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि, गणतन्त्रभन्दा पहिला चाहिँ एउटा मात्रै राजा थिए यो देशमा वा राणा एउटा मात्रै थिए, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि ती हिजोका नेताहरू जसले चाहिँ आज गणतन्त्र ल्याए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गराए, ती नेताहरू कतै राणा जस्तो भएको वा राजा जस्तो भएको तपाईँलाई लाग्दैन?
त्यो तपाईँको कुरामा म के काट्न चाहन्छु भने यो गणतन्त्र जुन आएको छ, गणतन्त्र कसैले दानमा दिएर भिखमा दिएर राजाले त्यस्तो छोड दिएर आएको होइन। यो लामो सङ्घर्षबाट यो गणतन्त्र आएको हो। गणतन्त्र आएपछि तपाईँले यो जुन राज्य सत्ताहरू भयो त्यसमा हामीले पावरलाई डिसेन्ट्रलाइज गर्यो। त्यसमा तपाईँहरूले वडा वडामा सुविधाहरू पाउन सक्नुभयो, गाउँपालिका भयो, नगरपालिका भयो, लगायत सङ्घीय प्रदेश सरकार छ। हामी तीन तहको सरकारको अवधारणामा गयो। तर त्यो जुन सरकारहरू बन्दै गयो तिनीहरू आफ्नो जनताप्रति उत्तरदायित्व भइदिएन। सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। त्यो जुन सरकारहरू छ, जस्तो वडामा सरकार छ, वडाप्रति उत्तरदायित्व हुनुपर्छ आफ्नो जनताप्रति। नगरको जुन सरकार छ त्यो नगरप्रति उत्तरदायी हुनुपर्छ। प्रदेशको सरकार आफ्नो जनताप्रति उत्तरदायित्व भइदिएन। त्यो उत्तरदायी भूमिका ननिर्वाह गरेकोले आज यो राजा जस्तो छोटे छोटे राजा जस्तो देखिरहेछ। आफ्नो जनतालाई उत्तरदायित्व नभइदिने अनि आफू अनुकूल पदीय मर्यादाको दुरुपयोग गर्ने भएर आज यस्तो देखिरहेछ। तपाईँ धेरै पालिकाहरूमा हेर्न सक्नुहुन्छ, भ्रष्टाचार सबैभन्दा ठुलो के हो कि भ्रष्टाचारसँग जोडेको विषयहरू छ। अब यो सरकार भ्रष्टाचारको विरुद्धमा कामै गर्न सकेको छैन। माथि बसेकोहरू भ्रष्टाचारमा लिप्त छ अनि कसरी काम गर्छ त? वाइट बडी घोटाला छ, ओम्नी घोटाला छ, तपाईँलाई घोटालै घोटाला छ, गिरिबन्धु घोटाला छ, कसले छानबिन गरिदिने त? अब त्यहीँबाट घोटाला छ भने तलै घोटाला घोटाला छ। त्यो घोटालाहरूको छानबिन जबसम्म हुँदैन तबसम्म यो यसरी भ्रष्टाचारलाई निर्मूल हामी गर्नै सक्दैनौँ। गलत मान्छेलाई गलत ठाउँमा राखेपछि यस्तै परिणाम आउने हो।
जस्तो राजाको कालमा हेर्दाखेरि राजतन्त्रमा धेरै फ्याक्टरीहरू थिए, उद्योगहरू थियो हैन, देशका नागरिकहरू चाहिँ तिनै फ्याक्टरीहरूमा तिनै उद्योगहरूमा चाहिँ काम गरेर आफ्नो जीविका उपार्जन गर्थे। तर यो गणतन्त्र आएपछि ती उद्योगहरू पनि यति बेला समाप्त छन्, बन्द अवस्थामा छ। यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो हुन्छ क्या, राजाको पालामा के भयो भने सरकारी तवरबाट त्यो उद्योगहरू चलाइएको थियो। अहिले के छ भने अहिले पनि निजी रूपमा त्यो उद्योगहरू चलि नै रहेछ, त्यो बन्द भएको छैन। त्योभन्दा बढी उद्योग थपेको होला। यो 20 सालमा जुन गणतन्त्रको 20 साल भयो त्यसमा जति राजाले 240 वर्षमा जति रोड बनायो त्यसको तेब्बर रोड बनेको छ तपाईँले नेपालभित्र। त्यस्तो होइन, विकास पनि भएको छ, हरेक कुरो छ। तर यहाँ जुन डिएस्टिबिलिटी खडा गर्यो, जुन अहिले राज्य सञ्चालनको खर्च छ, जुन नेताहरूले आफ्नो ऐस मोजमा जुन जिन्दगी व्यतीत गर्यो, जनताप्रति उत्तरदायित्व भएन, त्यस हिसाबले यो राज्य ध्वस्त पार्दै गएको छ। गणतन्त्रको सुखद पक्ष पनि छ, तर यिनीहरू जुन छोटे राजा भन्नुहुन्छ तपाईँहरूले, योहरूले यो देशलाई बर्बाद पारेको छ भ्रष्टाचारमा लिप्त भएर। तर गणतन्त्र आफैमा एउटा ठुलो र राम्रो कुरा हो, यसरी भन्न चाहन्छु म।
अब मैले तपाईँलाई क्षेत्र नम्बर 1 तिर केन्द्रित गर्न चाहेँ। क्षेत्र नम्बर 1 को विषय यदि जोड्ने हो भने तपाईँको पार्टीको कोणबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा वा यसरी भनौँ, तपाईँहरूले सुरुवात गर्नुभएको महान 10 वर्षीय जनयुद्धको अवस्थामा यस क्षेत्रको यदि डाटा हेर्ने हो भने लगभग लगभग सयौँको हाराहारीमा शहादत गर्ने तपाईँका पार्टीका योद्धाहरू छन्।
तर तपाईँहरूको पार्टीको सेवा सुविधा भने या पदीय दृष्टिकोणको हिसाबले हेर्ने हो भने तपाईँको यो क्षेत्र सिराहा जिल्लाको सन्दर्भमा क्षेत्र नम्बर 1 सुक्खा छ। अहिलेसम्म तपाईँहरूले न कुनै समानुपातिक कोटा पाउन सक्नुभयो, न कुनै सांसद पाउन सक्नुभयो, न त यी क्षेत्रमा चाहिँ तपाईँको पार्टीले कुनै स्थानीय तहको नेतृत्व गर्न सक्यो। के होला यसमा प्रमुख दोषी तपाईँको पार्टी वा यो जिल्लाको पार्टीको नेतृत्व, के लाग्छ तपाईँलाई?
हामी यसमा कसैलाई दोष दिन चाहँदैनौँ, हैन। अब के छ भने कुरा अहिलेको सन्दर्भमा जाँदै गर्दा यो जुन राज्य सत्ता सञ्चालनको विषयमा या स्थानीय सरकार सञ्चालनको विषयमा हाम्रो एजेन्डा, हाम्रो जुन पार्टीको नीति छ त्यो जनतामा लग्यो, जनताले मन पराउनु भएन। हामी अगाडि फेरि पनि यो कुराहरू लग्छौँ। पार्टीको जुन हाम्रो नीति छ, भ्रष्टाचार विरोधी हाम्रो अभियान छ, होइन, हामी लागि परेछौँ त्यसमा। हामी योभन्दा पहिला जुन लाहान लगायत जुन क्षेत्रहरू छ त्यसमा लाहान नगरमा हामीले जुन एमालेको सरकार थियो त्यसको विरुद्धमा हामी मोर्चाबन्दी गरेर एउटा सरकार बनायौँ, लाहानमा बनाउन सफल भयौँ। त्यो माओवादीकै सहयोगमा त्यो भएको हो। यो माओवादीको नेतृत्वमै भन्दा पनि हुन्छ। मैले त्यो गठबन्धनको नेतृत्व गरेर अगाडि बढेको हुँ, तर त्यो गठबन्धन पनि गर्दै गर्दा त्यस्तोसँग पनि राम्रो कुरा आउन सकेन। हामीले जुन जनतालाई एजेन्डा दियौँ, जनतालाई एजेन्डा दिएर भोट माग्यौँ,
हो, त्यही मैले अलिकति तपाईँलाई रोकेँ। जुन उद्देश्यका साथ, जुन चाहनाका साथ नेकपा माओवादी केन्द्रले यो लाहान नगरमा गठबन्धन गर्यो, हो राजनीतिक रूपमा तपाईँहरू सफल हुनुभयो, यहाँ एमालेलाई परास्त गरेर तपाईँहरूले नयाँ नेतृत्व स्थापित गर्न सक्नुभयो, तर तपाईँको गठबन्धनले वा माओवादी केन्द्रले चाहेको दृष्टिकोण वा भिजन वा चाहना बमोजिम यति बेलाको नेतृत्वले काम गरिरहेको छ त लाहान नगरमा?
त्यो एकदमै सत्य कुरा हो। तपाईँले के भन्न चाहन्छु भने, दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने, हाम्रो यो लाहान नगरलाई कसरी सुन्दर बनाउने, कसरी राम्रो गर्ने भन्ने भिजनको साथमा यो भन्दा पहिलाको पूर्व मेयर साहेबले जुन क्रियाकलापहरू गर्नुभयो त्यसको विरुद्धमा हामीले मोर्चाबन्दी गरेर एउटा गरिबको छोरो महेश चौधरीलाई यसरी समर्थन गरेर हामी त्यसलाई मेयर बनाऊँ, अगाडि बढौँ भनेर जुन भिजनको साथ हामी अगाडि आयौँ, त्यस हिसाबले यहाँ यो नगरमा काम हुन सकेन। त्यसको प्रमुख उत्तरदायित्व उहाँ मेयर साहेबलाई नै जान्छ, उहाँले नै जिम्मा लिनुपर्छ यसमा।
सेकेन्ड पार्ट त जिम्मा तपाईँहरूले पनि लिनुपर्छ नि।
जनतालाई म यो कुराले माफी माग्न चाहन्छु, यसरी हुन सकेन। हाम्रो जुन एजेन्डा थियो, त्यो जुन राम्रो भिजन थियो त्यसरी हुन सकेन, किनकि हाम्रो नेतृत्वमा त त्यो कुरा थिएन, नेतृत्व उहाँहरूकै थियो। हामीले सहयोग गरेर जति जनतालाई कन्भिन्स गर्न सक्छ, यसरी यसरी योभन्दा पूर्व यसरी भयो, अब राम्रो हुन्छ भनेर हामी गर्दै गयौँ, तर त्यसरी त हुन सकेन। त्यसरी नभएकोले आज यो लाहानलाई दशा भोग्नु परेछ। लाहानको विकास, यो नगरपालिका इटहरीभन्दा पनि पुरानो नगरपालिका हो। तपाईँ यहाँको विकास हेर्नुहोस्, विकासै हुन सकेन। यहाँ किन हुन सकेन भने यहाँको राजनीतिक दलहरू विकासको एजेन्डामा फुट भइहाल्छ। जब विकासको एजेन्डाहरू आउँछ अनि राजनीतिक दल फुट फुट भइहाल्छ। हामी एउटा के प्रयास गऱ्यौँ, सधैँ पनि माओवादीको हेर्नु होला लाहानमा विकासको नाममा हामी जता पनि सहयोग गरेको छौँ, जुन दल होस्, विकास कसरी हुन्छ, यो लाहानको विकास कसरी अगाडि बढ्छ, त्यो हामीले सहयोग गरेको हौँ हरेक दललाई। जुन दलको सरकार भए पनि, यहाँभन्दा पूर्व एमालेको सरकार भए पनि, अहिले काङ्ग्रेस लगायत जुन गठबन्धन जितेर गएको छ त्यसलाई पनि हामीले सहयोग गरेको छौँ विकासको नाममा। तर भ्रष्टाचार गर्ने छुट कसैलाई छैन, हामीले चाहिँ त्यो दिएको छैन। भ्रष्टाचारमा विरोध गर्नेमा पनि माओवादी पार्टी लाहानमा नम्बर 1 छ, त्यो कुरा बुझ्नुपर्छ तपाईँले। हामीले भ्रष्टाचार, यो भ्रष्टाचारीहरू जुन भइरहेछ अहिले, त्यसको घोर भर्त्सना पनि गर्दछौँ। अब यो विकास लाहानको विकासको सन्दर्भमा भन्दा अहिले विकासको गतिमा धेरै पछाडि परिसकेको छ यो नगरपालिका।
जस्तो तपाईँले भन्नुभयो कि विकासको अब विकासको चाहिँ उसमा विषयमा तपाईँहरूले चाहिँ हरेक दललाई सहयोग गर्नुभयो होइन, विकास निर्माणको सन्दर्भमा तपाईँहरूले एमालेलाई पनि सहयोग गर्नुभयो, काङ्ग्रेसलाई पनि सहयोग गर्नुभयो। अब माओवादी पार्टीले यो लाहान नगरमा चाहिँ अरू दललाई मात्रै सहयोग गरिरहने कि आफ्नो खुट्टामा पनि उभिने, त्यो तागत तपाईँहरूसँग छ?
एउटा कुरा, त्यो तागत हामीसँग छ, हामीसँग एजेन्डा छ। अरू पार्टी सबै एजेन्डा विहीन छ। तपाईँले के भने गणतन्त्रमा पनि त्यही दलले खाइरहेछ अनि राजतन्त्रमा पनि त्यही दलले खाइरहेछ, त्यही दलहरूले अहिले पनि शासन जनतामा गइरहेछ। अनि त्यसरी होइन, हामी त नयाँ सोचको साथ, नयाँ जोसको साथ हामी आएछौँ अनि हाम्रो एजेन्डा भ्रष्टाचार मुक्त लाहान हो। हामी अगाडिको दिनमा हाम्रो नेतृत्वसहित हामी आउँछौँ र यो नगरमा अब माओवादीमय हुनेछ, त्यो त तपाईँलाई भन्न चाहन्छु आजको कार्यक्रमबाट।
जस्तो तपाईँले भन्नुभयो हामी चाहिँ भ्रष्टाचारको विरोधमा चाहिँ माओवादीहरू अगाडि हुन्छौँ, मैले तपाईँलाई यसरी जोड्न चाहेँ, यति बेला तपाईँको यो लाहान नगरपालिकाको वडा नम्बर 21 पूर्व वडा अध्यक्ष हेमन्त यादव र 20 अहिले यति बेला फेरि दोस्रो कार्यकाल जित्नुभयो गणेश चौधरीज्यूले। उहाँहरू एक रहँदाखेरि एउटा क्षेत्रमा जनतामा उत्साह थियो, तपाईँहरूको सङ्गठन पनि वृद्धि हुँदै गएको थियो, बढ्दै गएको थियो। तर गणेश चौधरी र हेमन्त यादवमा फुट हुनुको कारण के होला तपाईँको मान्यमा? किन अलग हुनुभयो उहाँहरू?
हामी त यो पार्टीगत रूपमा केही पनि फुट हेर्दिनँ होइन। पार्टीगत रूपमा उहाँहरू एक नै होला होइन, कमिटीमा पनि एउटै कमिटीमा हुनुहुन्छ उहाँहरू होइन। अब के छ भने आन्तरिक द्वन्द्वहरू हुन सक्ला पार्टीमा, आफ्नो एजेन्डाहरूमा विमुख हुन सक्ला, तर त्यो कुरा हामी सच्याएर जान्छौँ अगाडिको दिनमा। अब गणेश चौधरी एउटा निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, दोस्रो पटक पनि जित्नुभयो। उहाँ पनि हाम्रो हेमन्त यादव पनि वडा अध्यक्ष हुनुहुन्छ। जनताको अहिले पनि राम्रोसँग जनतालाई कसरी अगाडि लग्ने, कसरी जनताको आवाज उठाउने त्यो गरिराख्नु भएको छ। उहाँहरूलाई हामी मिलाएर एउटा राम्रो यो क्षेत्र बन्छ र माओवादीमय हुन्छ यति भन्न चाहन्छु।
जस्तो माओवादीको क्याडरहरूको यो लाहान नगरको सन्दर्भमा कुरा गर्ने हो भने तीनजना चाहिँ मुख्य पात्रको रूपमा हुनुहुन्छ। तपाईँहरूको पार्टीको नगर अध्यक्ष हेमन्त यादव, विजय गुप्ता र गणेश चौधरी। तपाईँहरू भनेको यहाँको माओवादी केन्द्रका नेता, आम नेता कार्यकर्ताको आकर्षण हुनुहुन्छ। तर यति बेला हेर्न सकिन्छ तपाईँहरू नै तीनतिर फर्किनु भएको छ। अब हिजो जनयुद्ध दिवसको क्रममा हेर्दाखेरि एउटा उत्साह त देखियो तपाईँहरूको पार्टीभित्र, तपाईँहरू एकै ठाउँमा उभिनुभयो। तर अन्य कतिपय विरोधको कार्यक्रमहरू हेर्दाखेरि त्यहाँ चाहिँ हेमन्तजी मात्रै देखिने, अरू तपाईँको क्याडरहरू चाहिँ नदेखिने, यो चाहिँ अलिकता फरक देखियो नि त।
होइन, त्यस्तो होइन। अब सबैभन्दा पार्टीको मुख्य पात्र भन्नुभयो नि, हामी त मुख्य पात्र होइन, पार्टीको मुख्य पात्र जनता हुन्छ। सबैभन्दा पहिला त्यसमा विमति छ। म जनताले पार्टी, कुनै पनि पार्टी जनताले बनाउँछ। हामी नेताले दुई चारजनाले यसरी नाम भन्नुभयो त्यसरी गरेर या कुनै अरू नेता पनि होला त्यस्तो नाम भनेर हुँदैन। हामी जनतालाई सर्वसम्पन्न र सर्वगुण मान्छौँ। जनताले पार्टीले बनाइदिए, जनता नै हाम्रो लागि प्रमुख हो भन्नुभयो। यसरी जुलुसमा देखिएन होइन, त्यो हामी सबै एकजुट नै छौँ। अहिले पनि हामीले जस्तो जनयुद्धको कार्यक्रम गऱ्यौँ, अहिले फेरि अब हामीले भ्रष्टाचारको यहाँ कार्यक्रम गर्नेवाला छौँ। त्यसमा पनि एकजुट भएर पार्टी कसरी अगाडि हुन्छ, कसरी सञ्चालन हुन्छ, कसरी यहाँ लाहानलाई राम्रो बनाउन सकिन्छ, त्यसमा हामी भूमिका खेल्छौँ, यति भन्न चाहन्छु।
मिसन 84 के छ तपाईँहरूको माओवादीको?
मिसन 84मा यस्तो छ, मिसन 84 त हाम्रो जनता लक्षित हो। अब त्यो जनताले बुझ्ने कुरा हो। आज जुन यो राजतन्त्रमा पनि खायो अनि गणतन्त्रमा पनि खाइरहेछ, त्यसले के गरिरहेछ? योभन्दा पहिलाको सरकारहरू जुन माओवादीको सरकार थियो त्यसले कसरी एजेन्डा लायो, हाम्रो नीति के हो, हामीले त सार्वजनिक गर्दै आएको छौँ। भ्रष्टाचार व्यतिथि जुन छ, यो जुन पुरानो दलहरू छ त्योहरूले ल्याएर अहिलेसम्म त्यो थुपारेको थुपारै छ। त्योहरू जबसम्म हटेन भने यो नयाँ दल अहिले किन तपाईँले रवि लामिछानेलाई हालेछ? तपाईँले भने नि मैले, तपाईँले नयाँ दललाई हेर्नै नहुने, बालेनलाई हेर्नै नहुने, हक सम्पाङलाई हेर्नै नहुने। नयाँ दलहरूले पुरानो दलको भोट ब्याङ्क आफूतिर आकर्षित, जनताले त आकर्षित गरिरहेछ त नयाँ दलहरूलाई, अनि यिनीहरूलाई कसरी सिद्ध्याउने भएको छ क्या? त्यसरी हुँदैन। जनता पनि धेरै बुझ्ने छन्, म यति बुझ्छु। अब यो 84को चुनावमा या लाहानमा फरक परिवेश हुनेछ, यति म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसको नेतृत्व माओवादीले लिन्छ,
फरक परिवेश हुनेछ, त्यसको नेतृत्व माओवादीले गर्नेछ।
माओवादीले लिन्छ, यो कुरा बुझ्नुहोस् तपाईँ।
ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। तराई मधेस खबरलाई धेरै धेरै धन्यवाद आजको यसमा बोलाइदिनु भएकोमा। सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।